हरेक परमप्रभुको जनले आफ्नो जीवन चाहिँ प्रार्थनामा बिताएको छ। इभन स्वयं परमेश्वरको पुत्र यीशु ख्रीष्टको जीवनलाई पनि हामीले मत्ती, मर्कुस, लुका र यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने उहाँले पनि धेरै समय प्रार्थनामा बिताउनु भएको छ। अनि आज प्रभु यीशु ख्रीष्टले विश्वासीहरूलाई त्यही कुरा भन्नुहुन्छ जुन कुरा उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर। यीशु ख्रीष्टले एक ठाउँमा भन्नुहुन्छ, के तिमीहरू केवल एक घन्टा पनि जागा रहनु सकेनौ? यति बेला प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई प्रार्थना गर्नु लगाउनु भएर आफू पनि स्वयं प्रार्थना गर्नु जानुभएको हुन्छ। अनि जब उहाँ आफ्नो प्रार्थना सकाएर आउनुहुन्छ, चेलाहरू चाहिँ मस्त निदाउनु भएको देख्नुहुन्छ। अनि त्यो बेलामा प्रभु यीशु ख्रीष्टले के तिमीहरूले म सँगसँगै एक घन्टा पनि प्रार्थना गर्नु सकेनौ भन्नु भएन, तर यसको बदलामा चाहिँ के तिमीहरू एक घन्टा पनि जागा रहनु सकेनौ भन्छ। उहाँले प्रार्थना भन्ने शब्दको सट्टामा उहाँले जागा भन्ने शब्द युज गर्नुभयो। यसको मतलब के हो? सुन्नुहोस्, जुन विश्वासीको लाइफमा प्रार्थना हुँदैन नि, त्यो विश्वासी आत्मिक रूपमा निदाइसकेको हुन्छ। अर्को शब्दमा ऊ चाहिँ स्पिरिचुअली डेड भइसकेको हुन्छ। त्यही कारणले म तपाईँलाई दोस्याउनुको लागि होइन, तर म तपाईँलाई फेरि पनि आत्मामा जागृति गर्नुको लागि बताउन चाहन्छु, तपाईँको जीवनमा प्रार्थनाको धेरै महत्त्व छ। तपाईँले प्रार्थना गर्ने आदत बसाल्नुपर्छ। धेरैले मलाई कल गरेर भन्नुहुन्छ, फोन गर्नुहुन्छ, मलाई प्रार्थना गरिदिनुहोस् न, कि मलाई प्रार्थनै गर्नु मन पर्दैन, मलाई प्रार्थना गर्ने बानी होस् भनेर प्रार्थना गरिदिनुहोस् न भन्छ। अनि म उहाँलाई स्ट्रेटली भन्छु, प्रार्थना गरेर तपाईँमा प्रार्थनाको गर्ने बानी आउँदैन। किन? किनकि सुन्नुहोस्, प्रार्थना गर्ने कि नगर्ने त्यो त हाम्रो निर्णय हो। चर्च जाने कि नजाने हाम्रो निर्णय हो। भेटी दिने कि नदिने हाम्रो निर्णय हो। पाप गर्ने कि धार्मिकतामा रमाउने हाम्रो निर्णय हो। परमेश्वरले कसैलाई पनि हस्तक्षेप गर्नुहुन्न, जबरजस्ती गर्नुहुन्न, कन्ट्रोल गर्नुहुन्न। उहाँले हरेकलाई आदमलाई जसले फ्री will छोडिदिनु भएको छ। अनि परमेश्वर चाहनुहुन्छ हरेकले आफ्नै स्वयं इच्छाले उहाँसँग समय बिताएको। त्यही कारणले रोमीको पुस्तक 8 अध्यायको 5 र 6 पदमा भन्छ कि शरीरको कुरामा मन लगाउनु मृत्यु हो, तर आत्माको कुरामा मन लाग्नु चाहिँ जीवन र शान्ति हो। तपाईँको हातमा छ, मेरो हातमा छैन, तपाईँको अगुवाको हातमा छैन, तपाईँको आत्मिक बाबाको हातमा छैन। हो, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। हो, तपाईँले चर्चमा तपाईँले एउटा आत्मिकी तपाईँले त्यहाँ एउटा इन्भाइरोमेन्ट पाउनुहुन्छ, तर जसै तपाईँले चर्चलाई छोड्नुहुन्छ, रिमेनिङ डेज हप्ताको बाँकी 6 दिन तपाईँले कति उहाँसँग प्रार्थनामा समय बिताउनु, त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। त्यही कारणले यहाँ भन्छ कि शरीरको कुरामा मन लगाउनु चाहिँ मृत्यु हो भने पवित्र आत्मामा मन लगाउनु चाहिँ फेरि जीवन र शान्ति हो। अब तपाईँकै हातमा छ, तपाईँको मनसँग दुईटा अप्सन छ, एउटा शरीर छ, एउटा आत्मा छ। अब तपाईँले आफ्नो मनलाई कता लाउनुहुन्छ? तर बाइबलले भन्छ यदि तिमीले आफ्नो मन चाहिँ शरीरतिर लायो भने तिम्रो चाहिँ मृत्यु हुन्छ। मतलब तपाईँ मर्नुहुन्छ भनेको होइन, तर तपाईँको लाइफ चाहिँ नराम्रो हुन्छ, तपाईँको लाइफ चाहिँ परमप्रभुदेखि टाढा हुन्छ, तपाईँको लाइफमा चाहिँ डेभिलले विभिन्न सङ्कष्ट ल्याइदिन्छ। तर यदि तपाईँले आफ्नो मनलाई चाहिँ पवित्र आत्मातिर, आत्मिक कुरातिर, यीशु ख्रीष्टतिर, माथिको कुरामा तपाईँले मन लगाउनु भयो भने चाहिँ तपाईँको जीवनमा फेरि आशिष, आशिष अनि केवल आशिष मात्रै हुन्छ। त्यही कारणले प्रिय सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गर्ने कि नगर्ने त्यो तपाईँको स्वयं निर्णय हो। त्यही कारणले आज म तपाईँलाई भन्छु, यदि तपाईँ प्रार्थना गर्नुहुन्छ भने तपाईँको आत्मिक जीवन ठिक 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 हुँदै जान्छ। आज किन विश्वासीहरूले प्रार्थना गर्दैन? सुन्नुहोस्, यसको एन्सर छ, किनकि उहाँहरूले परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ र मैले गरेको प्रार्थनाको उत्तर दिनुहुन्छ भने विश्वास गर्नु हुँदैन। यदि म मेरो घर छ भन्ने कुरा विश्वास गर्दिनँ भने म घर कहिले पनि जान्न, म जहिले पनि साथीको घरमा गएर सुतिदिन्छु, मोज मस्ती गरिदिन्छु। तर जब म विश्वास गर्छु नि मेरो घर छ, मेरो घरमा मेरो आमा बुवा छ, मेरो पत्नी छ, दुईटा छोरी छ, जति नै राति भए पनि म घर जान्छु, किनकि म विश्वास गर्छु मेरो एउटा परिवार छ। त्यसैले नै म प्रार्थना गर्छु, किनकि म विश्वास गर्छु परमेश्वरले मेरो हरेक प्रार्थना सुन्नुहुन्छ। बाइबलले भन्छ कि धर्मीजनको प्रार्थना प्रभावकारी हुन्छ। तपाईँले बाइबलमा एउटा पनि पद पाउनुहुन्न जहाँ लेखिएको होस् कि प्रार्थना गर्नु पर्दैन, तर बाइबलमा हरेक पल तपाईँले पाउनुहुन्छ प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। इभन दोस्रो इतिहास 7:14 पदमा त्यहाँ तपाईँले पाउनुहुन्छ कि तिमीहरूको प्रार्थना चाहिँ म सुन्नेछु। हालेलुया। त्यही कारण सुन्नुहोस्, किन विश्वासीहरूले प्रार्थना गर्दैन? किनकि उहाँहरूले विश्वास गर्नु नै हुँदैन कि परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर। अब तपाईँलाई फेरि म प्रिय भन्न चाहन्छु, किन चाहिँ प्रार्थना गर्नुपर्छ? मैले किन प्रार्थना गर्नुपर्छ? यदि तपाईँले खाना खानुहुन्छ भने तपाईँलाई थाहा हुनुपर्छ तपाईँले खाना किन खानुहुन्छ, किनकि तपाईँले जब खाना खानुहुन्छ त्यो पौष्टिक तत्त्वले तपाईँको शरीरलाई कन्टिन्युली असल तरिकामा सञ्चालन गर्नुको लागि तपाईँको भित्री बाहिरी अङ्ग प्रत्यङ्गलाई त्यसले चाहिँ पौष्टिक तत्त्व दिन्छ, अर्को शब्दमा शक्ति दिन्छ। त्यसो भए सुन्नुहोस्, किन चाहिँ प्रार्थना गर्नुपर्छ? प्रिय, हामी भौतिक दुनियाँमा छौँ। यो पृथ्वी चाहिँ भौतिक दुनियाँ हो। यहाँ हरेक कुरा हामीले देख्नु सक्छौँ, यहाँ हरेक कुरा हामीले छुनु सक्छौँ। यो रुमाल, यसलाई म छुन्छु, बाइबलको किताब म छुन्छु, मेरो शरीरलाई म छुन्छु। इभन तपाईँ मेरो नजिक आउनुभयो भने म तपाईँलाई पनि छुन्छु। अनि सुन्नुहोस्, यो पृथ्वी चाहिँ परमेश्वरले शरीरमा भएको अथवा छाम्नु सक्ने, देख्नु सक्ने त्यो थोकको लागि बनाउनु भएको। जब परमेश्वरले आदमलाई बनाउनुहुन्छ, माटोबाट उसको शरीरले जब परमेश्वरले आदमलाई बनाउनुहुन्छ, अनि परमेश्वरले भन्नुहुन्छ सबै पृथ्वीमाथि चाहिँ तिमीले अधिकार गर्नु। अनि सुन्नुहोस्, परमेश्वरले आदमको जब शरीर बनाउनु भयो नि, तब मात्रै परमेश्वरले आदमलाई अधिकार दिनुभयो। जबसम्म परमेश्वरले आदमको शरीर बनाउनु भएको थिएन, तबसम्म आदम परमेश्वर भित्रै थियो आत्मामा। तर जब परमेश्वरले आदमको आत्मालाई आदमको शरीरभित्र प्रवेश गराइदिनु भयो, फुकिदिनु भयो, जब आदमले आफ्नो शरीर पाए नि, मतलब अर्थली सुट पायो, मतलब पृथ्वीको लागि, पृथ्वीमा बस्नुको लागि भौतिक शरीर पाए नि, तब मात्रै परमेश्वरले आदमलाई पनि अधिकार दिनुभयो। यहाँबाट तपाईँलाई मैले एउटै कुरा बुझ्नुपर्छ कि पृथ्वीमा चाहिँ शरीरको मात्रै अधिकार हुन्छ। त्यही कारणले स्वयं परमेश्वर पनि यीशु ख्रीष्ट बनेर, मानिस बनेर आउनुभयो अनि क्रुसमा मर्नुभयो। परमेश्वर आत्मा हुनुहुन्छ। अनि सुन्नुहोस्, आत्माको दुनियाँले शरीरको दुनियाँमा, आत्माको दुनियाँले फिजिकलको दुनियाँमा, आत्माको दुनियाँले भौतिक दुनियाँमा गैर कानुनी रूपमा हस्तक्षेप गर्नु सक्दैन। सो परमेश्वरले पनि आफूले बनाएको नियमलाई तोड्नु भएन, किनकि अलरेडी परमेश्वरले शरीरको शरीर आदम, शरीरको आदमलाई अथवा भौतिक आदमलाई पृथ्वीको अधिकार दिइसक्नु भएको थियो, जोसँग पृथ्वीको लागि चाहिने शरीर थियो। त्यही कारणले परमेश्वरले आफूले बोलेको वचनलाई हाइली रेस्पेक्ट गर्नुभयो। उहाँ आफै पनि शरीरमा आउनुभयो ताकि पृथ्वीमा राज्य गर्नुको लागि। त्यही कारणले प्रिय सुन्नुहोस्, तपाईँ र म शरीरमा छौँ, तपाईँ र म देखिने संसारमा छौँ। अनि यो देखिने संसारमा चाहिँ नदेखिने अलौकिक संसारलाई चाहिँ एक्सेस गराउनुको लागि चाहिँ तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। प्रिय सुन्नुहोस्, फर इक्जाम्पल तपाईँ मेरो घरमा आउनुभयो, मेरो घरमा तपाईँले वाइफाईको राउटर देख्नुभयो। त्यो वाइफाईले तपाईँलाई एकैछिनमा युट्युबमा भिडियोहरू हेर्न, फेसबुक चलाउन, इन्स्टाग्राम युज गर्न, गुगल गर्न, सबै कुराको लागि तपाईँलाई उसले दिनु सक्छ इन्टरनेट कनेक्सन। तर जबसम्म तपाईँले आफ्नो सेलफोनमा ओर ल्यापटपमा जबसम्म तपाईँले वाइफाईको पासवर्ड तपाईँले एक्सेस गर्नुहुन्न, तबसम्म मेरो घरमा वाइफाई भए तापनि तपाईँको मोबाइलमा, तपाईँको ल्यापटपमा त्यो वाइफाईले उसँग भएको कुनै पनि कुरालाई प्रदान गर्नु सक्दैन। त्यसैले सुन्नुहोस्, परमेश्वरसँग तपाईँको लागि हरेक कुरा आशिष छ, हरेक सुरक्षा छ, हरेक अनुग्रह छ। तर जबसम्म तपाईँ स्वयंले प्रार्थना गरेर उहाँलाई एक्सेस हुने मौका दिनुहुन्न, तबसम्म परमेश्वरले तपाईँको लाइफमा जबरजस्ती गर्नुहुन्न। त्यही कारण प्रिय सुन्नुहोस्, तपाईँ सायद चाहनुहुन्छ होला तपाईँको प्रगति भएको, तपाईँको समृद्धि भएको, तपाईँको उन्नति भएको, तपाईँको हरेक कुरा चाहिँ राम्रो भएको, तर के तपाईँले परमेश्वरलाई एक्सेस हुने वा तपाईँको लाइफमा हस्तक्षेप गर्ने तपाईँले अनुमति दिनुभएको छ? हामी भन्छौँ होइन, परमेश्वरले चाहनुभयो भने जे पनि कुरा गर्नुहुन्छ, किन प्रार्थना गर्नु पर्यो? सुन्नुहोस्, हामी के भन्छौँ, यदि परमेश्वरले आशिष दिनु चाहनुहुन्छ भने उहाँले जसरी पनि दिइहाल्नुहुन्छ नि, किन प्रार्थना गर्नु पर्यो? तर येशू ख्रीष्टले त्यसो कहिले पनि भन्नु भएन। येशू ख्रीष्टले आफ्नो चेलाहरू चुन्नुको लागि पनि रातभरि गएर प्रार्थनामा समय बिताउनु भयो। येशू ख्रीष्टले हरेक रोगीलाई निको पार्नुभन्दा अगाडि प्रार्थना गर्नुभयो। येशू ख्रीष्टले हरेक आश्चर्य कर्म गर्नुभएको बादमा पनि प्रार्थना गर्नुभयो। अनि वही येशू ख्रीष्ट, जुन येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ कि तपाईँ नै स्वयं परमेश्वरको पुत्र अर्थात् जिउँदो परमेश्वर हुनुहुन्छ, वही येशू ख्रीष्टले हामीलाई भन्नुहुन्छ प्रार्थना गर र परीक्षामा नपर। अनि के तपाईँ र म येशू ख्रीष्ट भन्दा बाटो हो? के तपाईँ र म येशू ख्रीष्ट भन्दा बुद्धिमानी हो? सुन्नुहोस्, परमेश्वर तपाईँको लाइफमा जबरजस्ती घुस्नु मन पराउनुहुन्न, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। सो यदि तपाईँले नम्रतापूर्वक तपाईँले प्रार्थना गर्नुभयो भने, तपाईँले प्रार्थना गर्ने बानी तपाईँले बसाल्नुभयो भने तपाईँको हरेक बिग्रेको परिस्थितिलाई परमेश्वरले सुल्टो पारिदिनुहुन्छ। बाइबलले भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा गर र उहाँले तँलाई त्यो कुराबाट छुटाउनुहुन्छ। मलाई पुकार र तँलाई म जवाब दिनेछु र तैँले नजानेको गहिरो र गुप्त कुराको रहस्य तँलाई म बताउनेछु। यहाँ किन प्रभु येशू ख्रीष्टले भन्नु भएन मलाई नपुकारी बस, जे पाइ त्यही गरेर बस, र म तँलाई म जवाब दिन्छु? तर यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ पहिला मलाई पुकार र मात्र म तँलाई जवाब दिन्छु। किन? किनकि परमेश्वर जिद्दी हुनुहुन्न, परमेश्वर दुष्ट हुनुहुन्न, तपाईँको इच्छा विरुद्ध तपाईँको लाइफमा उहाँले काम गर्नुहुन्न। त्यही कारण परमेश्वरले यर्मियाको पुस्तक 33 अध्यायको 3 पदमा भन्नुहुन्छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु अनि म तँलाई रहस्यको कुराहरू बताउनेछु। सो प्रिय, हामी नम्र बन्नुपर्छ अनि हाम्रो लाइफमा प्रार्थना गर्ने हेबिट हामीले बसाल्नुपर्छ। पहिला मेरो वाइफसँग मेरो अफेयर थियो अनि म धेरै उसँग फोनमा बोल्थेँ। त्यो बेलामा मोबाइल भर्खर भर्खर आएको थियो, त्यो बेलामा हामी बढी टेलिफोन युज गर्थ्यौँ। अनि उसको घरमा टेलिफोन थिएन, अनि उसको आफन्तको घरमा टेलिफोन थियो। अनि त्यो टेलिफोनमा फोन गरेर त्यो घरको मान्छेसँग बिन्ती गरेर अनि त्यो घरको मान्छेले फेरि उसलाई गएर बोलाइदिएर अनि तब मात्रै उसँग मेरो गफ हुन्थ्यो। मैले उसँग बोल्नुको लागि धेरै त्यहाँनिर पापड बेल्नु पर्थ्यो, त्यहाँ धेरै मैले वेट गर्नु पर्थ्यो। तरै पनि म बोल्थेँ, एनी बोल्थेँ। किन? किनकि म उसको मायामा पागल भएको थिएँ अनि उसको आवाज सुन्दाखेरि मात्र मलाई सेटिस हुन्थ्यो। त्यही कारण बाइबलले भन्छ मेरो भेडाहरूले मेरो आवाज सुन्छ। त्यसमा सुन्नुहोस्, किन हरेक भेडाले उहाँको आवाज नसुनेको, किनकि हरेक भेडा चाहिँ यीशु ख्रीष्टको मायामा मोहित भएको छैन। जुन भेडा यीशु ख्रीष्टको मायामा पागल भएको छ, जुन भेडा यीशु ख्रीष्टको मायामा मोहित भएको छ, उही भेडालाई मात्रै आफ्नो गोठालोको आवाज सुन्नु मनपर्छ। अनि जुन भेडालाई आफ्नो गोठालोको आवाज सुन्नु मनपर्छ, ऊ मात्र गोठालोको अगाडि गएर झुकेर प्रार्थना गर्छ। त्यही कारण म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको जीवनमा शैतानले कुनै सङ्कष्ट ल्याउनु परेको छ भने सबैभन्दा पहिला उसले तपाईँको प्रार्थनाको लाइफमा एट्याक गर्छ। जुन दिन तपाईँको जीवनदेखि शैतानले प्रार्थना गर्ने बानीलाई रिमुभ गरिदियो, तपाईँ सम्झनुहोस् तपाईँको लाइफमा शैतानले ठुलो दुलो बनेको छ। अब त्यो दुलोबाट उसले हात हालेर जतिखेर पनि तपाईँको जे चिजलाई पनि, तपाईँको इभन तपाईँको लाइफलाई पनि उसले नष्ट गर्नु सक्छ। मेरो प्रिय भाइ बहिनी, मेरो प्रिय विश्वासी, मेरो आत्मिक छोराछोरी, जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, म तपाईँलाई डिपली माया गर्छु, रेस्पेक्ट गर्छु। परम प्रभुले अभिषेक गर्नुभएको अभिषेक त जन भएको हेतुले म तपाईँलाई चेतावनी दिन्छु, तपाईँहरू हरेकको लाइफमा तपाईँले प्रार्थना गर्ने बानी बसाल्नुहोस्, नत्र भने प्रिय तपाईँको लाइफमा तपाईँले धेरै कुरा तपाईँले लुज गर्नुहुन्छ। प्रार्थना गर्नुहोस् अनि हेर्नुहोस् तपाईँको लाइफ कसरी परमेश्वरले अपग्रेड गर्नुहुन्छ। सबैलाई येशूको नाममा जय मसीह।